मलाई पनि थाहै छैन। तर एउटा कुरा चाहिँ परदेशले के सिकायो क्या, परदेशीको जिन्दगी कहिले पनि सुख नआउँदो रहेछ क्या। जति नै गर्छु भने नि कहिले नपुग्ने क्या परदेशीको जिन्दगी। साथ नपाएको हो कि सपोर्ट नपाएको हो कि यार, के हो थाहै नपाएको क्या। हेर्दा फेरि सेम टु सेम नेपाल छ क्या, हेर्दा त सेम टु सेम नेपाल, केही फरक छ त? केही फरक छैन यसमा र तपाईँको के फरकै छैन क्या नेपालमा र सिक्किमतिर जस्तो। हाम्रो सिक्किमको जस्तो ठाउँ छ क्या, डाँडा काँडा पहाडहरू हरियाली। एउटा तर यहाँको चाहिँ साह्रै पानी पर्ने, दिनकै पानी पर्ने यार, अचम्म लाग्यो मलाई। म त दिवाना। कम्पनीहरू पनि कति राम्रो। नेपालमा अहिले चाहिँ मलेसियामा चाहिँ एउटा रुल लागु हुन लाग्छ भन्ने सुनेछु क्या अरे। जसै गरी अब मलाई चाहिँ यो कम्पनीमा काम गर्न मन लागेको छैन, म चाहिँ अर्को कम्पनीमा जान्छु, मेरो कन्ट्र्याक्ट सकियो, म चाहिँ अब यहाँ नबस्ने, अरू कम्पनीमा जाने भन्न चाहिँ पाइयो अरे क्या अहिले चाहिँ। यो नियम चाहिँ मलाई साह्रै राम्रो लागेको नियम हो क्या, यो नियम चाहिँ हुनपर्छ क्या, मलाई चाहिँ साह्रै मन परेको नियम यो चाहिँ। यो नियम चाहिँ हुनपर्ने हो। मलाई नि मेरो कम्पनी एउटा ठिक लागेन यार, चल्दिने भनेको म त अरू कम्पनीमा झ्याउै लाग्छ यार मलाई त। हाम्रो कम्पनीमा त्यो एउटा कालिया भन्ने छ यार, त्यसले मारी गाली गर्छ जहिले पनि, जति काम गरे पनि कहिले राम्रो भन्दैन क्यारे त्यसले, जति काम गरे पनि। अरू कम्पनीमा यस्तो राम्रो राम्रो फेसिलिटीहरू छन्, हाम्रो कम्पनीमा यहाँ पनि कार्टुनहरू बन्द रहेछ, बक्सहरू बन्द रहेछ, के कम्पनी रहेछ यो, होटलहरू देखिन्छ त ठुल्ठुलो, सिस्टम पनि अटोमेटिकली छ हो चारैतिर। के के छ के के छ यार, मान्छेको टेक्नोलोजी त हो नि होइन। नेपाल हाम्रो देश कहिल्यै प्रगति हुने भएन, अब प्रगति गर्ने मान्छेलाई पनि अगाडि बढ्न दिने भएन, जहाँ गएर पनि त्यस्तै छ क्या नेपाल। आजभन्दा 10 वर्ष अगाडि पनि म जस्तो देखेको थिएँ नेपाल देश त्यस्तै छ होइन। एउटै प्रगति भइरहेछ नेपालमा, म सत्य कुरा भन्छु है, एउटै प्रगति भइरहेछ नेपालमा, त्यो हो पावर। जसको हातमा पनि पावर छ, पावर छ, पावर छ भन्छन् के, पावर नभई केही नहुने, पावर छ भन्छन्, पावर छ। जससँग पावर छ त्यसले गर्यो, जससँग पावर छैन त्यो जिन्दगीभर गुलामी गरेर खायो। नेपालको खासियतै त्यही हो। त्यो दामी दामी कम्पनी छन्।
डाँडा काँडा पहाडहरू डेन्जरै छ त प्रभु यता त, माने मैले। ल त साथीहरू, आजलाई चाहिँ म बिदा माग्छु, अर्को दिन फेरि भेटौँला।